दर्शकवृन्द, 13 वर्षको उमेरदेखि आरन पेसा सुरु गर्नुभएका रोल्पाका पुर्णबहादुर विश्वकर्मा अहिले 66 वर्षको उमेर पुग्दासम्म पनि उत्तिकै जोस जाँगरमा आरन पेसामा निरन्तर आबद्ध हुनुहुन्छ। दर्शकवृन्द, भनिन्छ नि, जब मान्छेभित्र इच्छा शक्ति हुन्छ उमेरले केही प्रभाव पार्दैन। त्यसै उदाहरणका पात्र बन्नुभएको छ रोल्पा रुन्टीगढीका पुर्णबहादुर विश्वकर्मा।
बुवा नमस्कार।
नमस्कार सर, नमस्कार।
हजुरको नाम भन्नुहोस् सुरुमा।
मेरो पुर्णलाल विक, रुन्टीगढी 5 जसपुर पर्छ सर मेरो, तर होलेरीमै छु म अहिले।
ए हजुर, घरमा पनि गर्नुहुन्थ्यो यो?
गर्थ्यौँ सर, घर पनि गर्थ्यौँ।
पहिला बाबुबाजेले गर्दै आएको एउटा पेसा चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर हजुर, गरिरहेको छु सर। यो खास गरिकन अब हामी पुरानाले त अलिकति गरिरहेछौँ सर, तर छोराहरूले अब पछिका पिँढीले गर्ने कति मन लाग्छ।
हजुर
मैले त अब के भन्छु भनेपछि निरन्तरै दिनुपर्छ, बाउबाजेले गरेको पेसा हो यो, सानो ठुलो पनि जस्तो भए पनि अब भन्ने त गर्छु, तर छोराहरूले हामी गर्दैनौँ बा, तपाईँले गर्ने भए गर्नुहोस् भन्छन्, उनले मन गर्दैनन् छोराहरूले।
हजुर हजुर। अहिले अब पछिल्लो समयमा विशेष गरी सबै विद्युतीय उपकरण मार्फत बन्ने पनि आयो जमाना, होइन?
हजुर हजुर।
पहिले त तपाईँहरूले त कतिको दुःख पाउनुभयो आरन गर्दै?
दुःख त हामीले कति हो कति हो सर, दुःख त जे पनि अब काम गर्नु खोजेपछि दुःख सुख त पर्छन् नै, गर्नै पर्छ।
हजुर
तर भए पनि दुःख त कति हो कति हो। अब खलाती भन्ने चलन थियो, खलाती धुने गर्यो, अनि बिजुली पङ्खा चल्ने पनि आछन्, सुविधा आउँदैछ सर, आएकै छ।
हजुर। अहिले त पङ्खा, बिजुलीबाट चल्ने पङ्खा रहेछ, होइन? हजुर
तर अझै पनि हामीलाई सुविधा अझै भएको जस्तो छैन। अझै पनि एउटा फलाम हान्ने मिसिन हुन्छ अरे, त्यो मिसिन कतिबाट तह परेपछि हामीलाई गरिदिएपछि त त्यो फलाम हान्ने मिसिनले त ठुलो काम गरिन्थ्यो।
हजुर हजुर।
अब हानिदिने मान्छे छैन, अब जस्तो नि भए नि एक्लै गर्न परेको छ।
यो गर्मीमा अब यस्तो तातो छ, हजुर अब बसिरहनु भएको छ, होइन?
हजुर हजुर।
जे होस्, कतिको हजुरको शरीरलाई चाहिँ हानि पुर्याउने केही हुन्छ कि हुँदैन यो काम गर्दै गर्दा?
खै त सर, अब अझैसम्म त गरिरहेको छैन।
हजुर
गर्मीमा त खै दुःख सुखले सहने त हो, सुखै सुखै नि हुन्न, दुःख दुःखै नि हुन्न।
हजुर
कहिले घाम पानी हुन्छ सहनै पर्यो, कहिले घाम हुन्छ सहनै पर्छ सर।
हजुर
अब अहिले जरक्कै कोही यस्तो आइजानु भयो काम गरिदियो मलाई भनेपछि अब यहाँ चाहिँ आइकन म त शीतल खोज्न जान्छु, यहाँ अहिले घाम छ भन्नु होइन र, जस्तो नि भए नि गर्नै पर्यो, सहनै पर्यो होइन सर।
हजुर।
हो।
कुटो कोदालो, अब हँसियाहरू भाँचिएको केही अथवा नयाँ फलामहरूको यी औजारहरू बनाउनु परेमा हँसिया सबै बनाउनुहुन्छ, होइन?
हजुर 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 हजुर, बनाइन्छ सर।
यो होलेरी बजारमा?
अब किसानले प्रयोग गर्ने चिज आँसी, खुर्पा, फाला, कोदाला यिनी चाहिँ बनाइन्छ, बनाइन्छ।
हजुर। जे होस्, सेवा सुविधा दिइरहनु भएको छ अहिले बजारमा।
अनि गरिरहेछ सर, एगोरी सुविधा होइन, दोहोरो सुविधा हो।
हजुर।
उहाँहरूले दुई चार पैसा दिनुहुन्छ हामीलाई, हामीले फेरि काम गरेर उहाँहरूलाई पुर्याइदियो, त्यही त हो सर।
हो। पहिला चाहिँ तपाईँहरूले अब मैले अलिअलि थाहा पाउँछु, कतिपय कामहरू आरनको काम गरेर अन्न बाली पनि लिने गर्नुहुन्थ्यो।
हजुर हजुर। नै बाली प्रथा भन्ने चलन थियो सर, पहिला बाली प्रथा चलन गर्थ्यौँ हामीले, गर्थ्यौँ।
हजुर हजुर। हो। अहिले चाहिँ प्राय
अहिले अब गाउँघरमा अझै गरिरहनु भएको छ, कोहीले के गर्ने कोहीले के गर्ने, सबै बजारमा आइकन पनि के हुन्छ र सर, कोहीले गाउँमा गर्ने कोहीले बजारमा गर्ने, म भरि बजारमै छु भनौँ सर।
हजुर हजुर।
हजुर।
दैनिक कति जति आउनुहुन्छ यो अब विभिन्न औजारहरू लिएर?
यो सिजन अनुसार हुन्छ सर।
हजुर
अब मक्का छर्ने सिजनमा आउनुभयो अस्ति न, अब कोदालाको सिजन छ कोदालामा आइरहनुहुन्छ, अब गहुँ काट्ने सिजनमा आँसीहरू बनाउन आउनुहुन्छ, सिजन सिजनमा आउनुहुन्छ सर।
हजुर हजुर।
हजुर।
जे भए नि आफ्नो पेसाबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ।
अब यस्तो छ सर, कहिले अब कति पैसा हुन्न सहनै पर्यो, कहिले दुई चार पैसा हुन्छ, अब त्यसैले गरिन्छ सर, त्यसैले गर्न पर्यो, नगरेर त कहाँ हो र।
हजुर हजुर।
हजुर।
धेरै अब अहिलेका पछिल्लो समयमा चाहिँ धेरैले चाहिँ आरन पेसा चाहिँ अलिकति गाह्रो, अहिले पछिल्लो पिँढीका युवाहरूले, होइन, गाह्रो बनाउँछ, मन लगाउनुहुन्न, होइन?
मन हजुर लगाउनुहुन्न सर। हजुर।
अब अर्को कुरा तपाईँहरूको जाति बाहेक अन्य व्यक्तिले पनि आरन पेसा गरिरहनु भएको छ नि, तपाईँहरूले केही बुझ्नु भएको छ?
मेरै यस्तो छ सर, त्यो पहिले कामीले मात्रै गर्ने, लुगा सिउने दमाई मात्रै, जुत्ता सिउने सार्की मात्रै भन्ने चलन थियो।
हजुर। हो। हजुर हजुर।
यो चेतनाको बिल्कुल एकदम कमजोरी के।
हो हो
अब किन भनेपछि जसले दिमाग आउँछ भने त्यसैले गर्ने हो, त्यो कोही कामी कोही दमाई हुने रहेछ कि सर यो।
हो। हजुर
त्यसले गर्दाखेरि नि अब दिमाग हुनेले त गरिहाल्नुहुन्छ त।
हजुर। जे होस् गरेको देखिन्छ, होइन?
देखिन्छ है सर।
मजाले देखिरहेको हुन्छ हामीले।
हजुर हजुर हजुर
अनि अब जस्तो पहिला पहिला अब अलिअलि मैले त्यो थाहा पाउँदाखेरि त्यतिखेर अब तपाईँहरूले काम त अब मरिमेटी गर्नुभएको छ, तर भने जस्तो ज्याला नदिने अथवा त्यो बाली प्रथा भन्नुभयो नि, त्यतिखेर पनि अब अलिकति हेपेको जस्तो गर्ने, तपाईँहरूको पेसाको चाहिँ सम्मान नगरे जस्तो गर्ने त्यो प्रवृत्ति पनि थियो।
हजुर हजुर हजुर। नदिने हजुर हजुर बस बस हो थियो
तपाईँहरूले त्यस्तो कतिको भोग्नुभयो?
नै। त्यो त हामीले भोग्यौँ सर। अब किन त्यो त पहिले नबुझेका मानिसहरूले त्यो काम त हुन्थ्यो त नि होइन।
हो
र यिनको चाहिँ हामीले गरायौँ र पो यिनी गराएर लिए आए भन्ने अब कसै कसैले त हुन्थ्यो, कसैले त हो त्यो अब यस्तै त हो भन्ने जस्तो कुरा पनि हुन्थे, तर सबैमा त्यस्तो हुन्न।
हजुर हो हजुर।
कसैले त एकदम सम्मान गर्ने अनि गर्ने गर्नुहुन्थ्यो। हजुर
अनि अब आरन पेसा बाहेक तपाईँको यो त मुख्य पेसा भइ नै हाल्यो।
हजुर।
अब अन्य मनोरञ्जनतिर तपाईँ कतिको चासो दिनुहुन्छ, गीत सङ्गीतदेखि लिएर नाचगानदेखि लिएर?
अब यस्तो छ सर, गिदाउन बढी आइन, तर हामीले एफएम त अब हाम्रो साथी जस्तै होइजाने रहेछ यो गीत मनोरञ्जन भन्ने कुरा के सर।
हजुर हजुर हजुर
अब यदि एफएम अब मोबाइल बसाल्यो गिदाइरहेछ उसले, म काम गरिरहन्छ हाइसुक्कैसित।
हजुर हजुर
यस्तो हुने रहेछ सर मनोरञ्जन भन्ने कुरा सबैले के।
हजुर हजुर। भनेपछि नाचगानतिर त्यस्तो रुचि छैन?
नाचगानभरि त्यस्तो आइन है सर मलाई होइन, गीत सुन्ने एफएमहरू सुन्ने त लागिरहन्छ।
हजुर
हजुर बड्डी भए पनि लागेको छ, केटाहरूले पनि लागेको छ यो गीत सुन्ने।
हजुर। अब पछिल्लो समयमा यो तपाईँको पेसालाई जोगाउनको लागि युवा पुस्ताहरूले पनि अलिकति बाउबाजेको बिडो चाहिँ थाम्नु पर्यो भन्ने चाहना छ होइन?
छ छ छ मेरो छ, गरे हुँदो एउटा छोराले भन्ने त छ, तर भए पनि अब मन गर्दैनन् छोराहरूले।
हजुर। कति हुनुहुन्छ हजुरको सन्तान?
मेरो दुई भाइ छन् सर,
ए, सबै कता हुनुहुन्छ अहिले?
एउटा छोरो यहीँ होलीमा बस्छ, एउटा दाङतिर बस्छ सर।
हजुर हजुर
कान्छो छोरो बुहारी दाङ बस्छन्, जेठो छोरो बुहारी यहीँ बस्छन्।
हजुर। ठिक छ। जे होस्, तपाईँको यो एउटा आरनको भनौँ न पसलमा आउँदाखेरि खुसी लाग्यो।
हजुर
अनि यो फलाम चाहिँ साना साना कणहरूबाट चाहिँ सङ्कलन गर्ने हो, त्यो तपाईँले पगालेर चाहिँ फलाम सङ्कलन गरेर भाँडाकुँडा बनाएको कुनै क्षण छ कि छैन त्यो?
हजुर हजुर। मै छैन सर, हाम्रो त्यो चलन छैन।
तपाईँले चाहिँ यो जुन काँचो
जस्तो पकालेर तपाईँले काँचो फलामलाई पकालेर यस्तो धातु बनाउने अथवा भाँडाकुँडी बनाउने भन्ने कुरा हामी त्यस्तो अझसम्म छैन सर, छैन छैन।
मतलब त्यो फलामलाई चाहिँ गाल्ने पगाल्ने गरेर चाहिँ सामग्री बनाउनु भएन, जस्तो काँचो फलाम भन्छन् नि त्यसबाट चाहिँ बनाउनु भयो हतियारहरू सामग्रीहरू है,
हजुर हजुर भन्छन् भन्छन् हो। हजुर हजुर हजुर। आँसी खुर्पा फाला कोदाला बनाइन्छ सर त्यसबाट।
मतलब थिचेर त्यसलाई बङ्ग्याएर होइन मजाले।
हजुर बङ्गाएर हजुर हजुर।
विशेष गरी के के निर्माण गर्नुहुन्छ यहाँनिर?
मैले भने सर आँसी खुर्पा फाला कोदाला किसानलाई चाहिनेहरू भाँडाकुँडी बनाउँछु सर मैले।
मजाले बनाउनुहुन्छ।
हजुर
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो।
ल धन्यवाद।
अन्तिममा केही भन्नु छ?
ठिक छ सर, हाम्रो पेसालाई हजुरहरूले अब माध्यम बनाइदिनु भएको छ, आएर दुई चार कुरा सोध्नुहुन्छ, देखाइदिनुहुन्छ।
हजुर
देखाएको बापतमा जे भए पनि हामीले पनि एउटा ठिक छ, एउटा माध्यमले त्यो ठाउँमा पेसा गर्ने छ नि भनेर सबैले अब गरेकै छौँ हामीले पनि।
हजुर
अब यो खानाको पत्ता पनि नगरी भएन सर, गर्नै पर्छ।
हजुर
हजुर आएर दुई चार कुरा सोध्नुहुन्छ, हजुर धन्यवाद।
हजुर।